चाहिँ अब तोफाको घरमा आइपुगेँ। त्यही होला बुढो पक्ष। अब बिस्तारै 35, उताको स्टेप हेर्नु त 31, 24, 24, 29,
31 31 कति भन्यो तिमीले? यतापट्टि यो साइडमा
उयो अगाडितिरको यस्तै हुन्छ 27, 25। हामी चाहिँ तोफाको घरमा आइपुग्यौँ। तोफाको घर 24
घर छ कि छैन?
छन् होला।
मान्छे फोन नगरिकन आउनु
ल अनि
के हो तिम्रो पारा
गाडी त छ बुढो।
गाडी छ होला नि।
कस्तो मजाको वाइट र त्यस्तो गाडी रहेछ। हामीले चाहिँ खबर गरेको, उसलाई मेसेन्जर गरेको, फोन उठाएन, त्यही भएर जान आँटेको। यस्तो ठुलो हेर्नु पऱ्यो ग्यारेजहरू है, धेरै यो पनि है सँगै जोडेर रहेछ। हेलो नमस्कार, नमस्कार।
आमा ए ल आमा पनि हुनुहुन्छ ल। आमा नमस्कार।
फोन गरेको मेसेन्जरमा उठाएन अनि।
ओहो काकु नमस्कार, सबैजना भेट हुनुहुन्छ नि त।
नमस्कार।
ल के त ल त बधाई छ भाइ बहिनीलाई।
हस् दाइ, thank you.
चिया बनाउँछ हामीले तोफाले चिया जाडोमा है।
चिया चायवाली हो नि त।
आज फेरि वेदरले पनि त्यस्तै माया छ क्या है।
त्यही त, चिया खानुपर्ने होइन।
अनि कस्तो राम्रो।
चिया अनि
यो चाहिँ अमेजनबाट मगाएको रहेछ, को कसलाई चाहिन्छ, एकदम पर्फेक्ट।
यहाँ छ,
यहाँ तोफासँग छ है नेपाली खाना, अनि एकदम प्रमोसन एमाजोनको
यहाँ है नेपाली खानाको त्यो गन्धहरू पनि उता नजाने। ल चाहिएमा एमाजोनमा गएर लिनु होला।
परिरहेलाई हेर्नु सबैले फुल ए के अरे तोफाको यस्तो म्यानेजमेन्ट के तोफाको अम्मा।
म्यानेजमेन्ट यहाँ सानोमा किचन सानो हो यहाँ, हामीलाई ठुलो चाहिन्छ है नेपालीहरूलाई किचन लिभिङ।
अनि ए तोफाको हातको चिया खान पाउनु चाहिँ म कस्तो भाग्यमानी, कस्तो मिठो लाग्छ कि, कति मिठो बनाउँछ। तिमी जहाँ गयो नि चिया बनाउने काम तिम्रो होइन?
आफूले पकाए जस्तो मिठो लाग्दैन फेरि अरूले पकाउँदा, अनि त्यही भयो।
अनि अनि कस्तो मिठो चट्ट लाएर। अब कहिले भेटघाट हुन्छ होला है मजाले।
भेट्ने नि अब समर लागेपछि के जाडोमा अहिले अलि म पनि सक्दैन, समर लागेपछि मजाले।
अनि अनि है त्यही त, अनि जाडो हुन्छ।
सामिप्य सामिप्य त्यो के अरे
सामिप्य राम्रो छ, राम्रो छ त।
के यस्तो के अरे स्वस्तिकको धर्काको एउटा नाम हो कि।
के
हेर्छ न
ल बधाई काकु भाइ,
कस्तो क्युट हेर्नु न।
ल त
मेरो बहिनी, कति खुसी लाग्यो होइन एकदम
Thank you दाइ, आइदिनु भयो तपाईँहरूले, धन्यवाद।
त्यही त
बिचरा कति है सामिप्य अरे ल।
सामिप्य दाइले भन्नुभयो, दिदीले भन्नु त, मेरो बुढालाई भन्नै आउँदैन।
हेर्छ त यी।
अनि भन त त्यही
साम्पिया भन्छ के
साम्पिया
त सामिप्य अनि साम थट अनि त आमा के अरे नाम
स्वस्तिकाको आमा
दिदी भन्नु त।
सामिप्य
हजुरले भन, तपाईँको पनि भन, काकु भन त।
हजुर, सामिप्य।
भयो ल हिरो हिरोइनीको फोटो
कस्तो राम्रो छ त फोटो।
त्यो त मायाले हो नि त साम्पिया।
चाहिँ कति राम्रो भनेको जस्तो भनेपछि ऊ त भाग्य लिएर जन्मिएर छ होइन
पहिले उता उसमा थियो कि क्याच्याक्क मात्रै भित्तामा राखेको, अहिले यस्तो
हजुर,
है?
फोटो खिच है।
नयाँ घरमा होइन, नयाँ
कान्छी कान्छी
अनि त
दिदीले नामै बिगारिदिएर मेरो सबै भन्छ जहिले।
हो त
ल रमाइलो भयो, भाग्यमानी।
कति भाग्यमानी।
यसलाई पनि साम्पिया साम्पिया भनेर यहाँ बाउले बिगारिदिएर
दिउँसभरि यस्तो हल्ला गर्छ, थुक्क लाएर बस्ने कि राति परेपछि फेरि
यतापट्टि यस्तो हल्ला छैन, एकदम राम्रो घर चाहिँ एकदम पक्का
सुनसान गर्नुपर्ने
हल्लामा सुत्नु, सुनसानमा नसुत्नु
रहेछ। अब आमा कति भाग्यमानी, अब आमा छोराछोरी भाग्यमानी,
बाहिर यसो देखाइछु, भाग्यमानी आमा हेर्नु न बाबु, बाहिर हेर्नु न बाहिर।
12-13 जाने ढाकिसक्यो।
बाहिर त्यस्तै राम्रो,
है, त्यत्रो भयो बाह्र
त्यो पनि भर्खरको देख्ने,
एकदम राम्रो छ।
12-13 जना
ल
तोफादेखि भर्खरको देख्छ है, यस्तो साह्रो देख्दैन नि त।
घरमा
यहाँ मात्रै 12-13, नेपालमा अझै कति छन्?
नेपालमा अझै छन्।
दुईजना बुढाबुढी हँसिला अनि मन ठुल्ठुलो भएका अनि त्यहीँ चाहिँ भगवान्को बास हुन्छ भन्छन्। ए दुईजना फेरि सोझा सोझा पनि छन्।
प्यारो भाइ तथा प्यारी बहिनी तोफालाई नयाँ घर अनि लक्ष्मीको आगमनको उपलक्ष्यमा धेरै धेरै शुभकामना अनि बधाई भन्न चाहन्छु। छोटो भेटघाट पनि धेरै नै यादगार रह्यो र भविष्यमा अझ उन्नति प्रगतिको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। Once again, congratulations, beautiful couple.